तुलसीपुर उपमहानगरपालिकाका लिला बहादुर टमाटा बिहानैदेखि साँझ अबेरसम्म आरनमा तामाका भाडा बनाउनेमा व्यस्त हुनुहुन्छ। बिहान उठेदेखि रात नपरेसम्म तामा पिट्ने, नयाँ भाँडा बनाउने उहाँको दैनिकी नै हो। टमाटाले पुर्खौली पेसाबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। प्युठानको चितीखोलामा रहेको आरनबाट उहाँले वर्षको 4 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ। टमाटाले नेपालगञ्जबाट काँचो तामा ल्याएर विभिन्न खालका भाँडाकुँडाहरू बनाउँदै आउनु भएको छ।
पाला, त्यहाँदेखि अम्खरा, त्यहाँदेखि अब कोसी, परात, गाग्री, तौला, भोकर, माना, पाथी, सबै सामग्रीहरू बनाइन्छ। यहाँ बन्ने तामाका चिजहरू सबै बनाउँछु म।
प्रति किलो 1030 दरले तामा खरिद गरिन्छ र सामान बनाएर प्रति किलो 1250 रुपियाँको दरले बेचिन्छ। टमाटाको आरनमा बनेका भाँडाकुँडाहरू स्थानीय बजार खलङ्गा, बिचुवार, बागदुला, भिङ्ग्रीका साथै छिमेकी जिल्ला दाङ र रोल्पामा समेत पुग्छ। भाँडाकुँडा बेच्नका लागि बजार खोज्दै हिँड्नु परेको छैन, व्यापारीहरू घरमै आइपुग्छन्। लीला बहादुरलाई आरनको काममा श्रीमती सावित्राको पनि साथ छ। पुर्खौली पेसाले पैसा र सन्तुष्टि दुवै दिएको छ।
यसमा हामी अब सबै सन्तोषी छौँ। अनि अलि त कमाइ समाइ यताउता छोराहरू पढाउने खर्च पनि हामीले यहीबाट उबालिरहेछौँ। अनि त्यहाँदेखि अब व्यापार पनि अब राम्रै ठिकै चलिरहेछ। अब हामी प्युठान आछौँ, दाङ हो खासमा हाम्रो घर। अनि प्युठान बसेको त हाम्रो धेरै साल भइसक्यो, लगभग 13 सालसम्म भइसक्यो।
तामाका भाडा बनाउने आरनलाई आधुनिक र व्यावसायिक बनाउन सके सयौंको सङ्ख्यामा रोजगारीका अवसर सिर्जना हुन सक्छ। त्यसका लागि स्थानीय सरकारले विशेष योजना बनाउनु पर्ने टमाटाको भनाइ छ। यो समाचारका लागि राजेश जेसी, प्युठान।